आदरणीय दर्शकवृन्द, अब हाम्रो यो पहिलो कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो चाहिँ यो शुद्धाइसकेपछि यो हामी यहाँ सबजना चाहिँ इष्टमित्र लगायत यहाँ चाहिँ लामा गुरुहरूजीबाट खानपिन सुरु भइसकेपछि एकछिन थकाइ मारेर अब हाम्रो चाहिँ अब घेवा कार्य सुरुवात हुँदैछ। सबजना जमले हात लासो फ्याफुल्लो गरेर बसिरहनु भएको छ उहाँहरूले, होइन? हाम्रो अब लामा गुरुजीको चाहिँ आदेश मात्रै पर्खिरहनु भएको छ, उहाँ के हुन्छ होइन, हेर्नु होला है। भान्जा उताबाट यो भिडियो चाहिँ घुमाएर ल्याउनु होला नि त, त्यहाँबाट यसो
म जाँदिनँ मामा, म लड्छ।
त्यतैबाट स्क्रिनसट गर्नु पर्छ। यता हेर्नु होला है सबजना।
स्ट्यान्ड ल्याउनु, घुमाउनु पुरै, यता नि घुमाउनु, यता नि घुमाउनु।
ए अलि यता बस्नु है, यता उता ठाउँ भयो
मामा भान्जाको भोलि इन्टरभ्यू दिन जाने हो नि त माथि गुम्बातिर।
अनि भुइँमा होला नि उतापट्टि र अनि
हाम्रो उहाँ यो अहिले हाम्रो चाहिँ हाम्रो गुरु रिम्पोछेलाई चाहिँ अहिले हाम्रो चाहिँ
बस्नु बस्नु बहिनी हो। अलिक सपोर्ट दिनु
हाम्रो उहाँहरूले लासो फ्याफुल्लो गरिरहनु भएको छ। उहाँ खै मन्त्र पढाएको देखिनँ नि मैले तपाईँहरूको।
दसैँमा
के भन्छ अब
बाटो त लास्टै खतम रहेछ है भन्दै
मामा, भुइँको नि फेरि दिने के भयो, यस्तो छ बाटो भनेर देखाउनु
है। अब
भान्जाले लाइक र कमेन्ट ठोकिदिइहाल्छ नि, त्यहाँबाट के हाल्यो?
ठाउँ हुन्छ। अब हाम्रो केही बेरमा चाहिँ हाम्रो चेलीबेटी घर परिवारमा भान्जा नाता नातिना सब ससुराली परिवार हाम्रो चाहिँ मेमेको कान्छा मेमेको आज चाहिँ हाम्रो चाहिँ घेवा कार्य सुरु हुँदैछ। सम्पूर्ण इष्टमित्रहरू उहाँहरूले लासो फ्याफुल्ला गरिरहनु भएको छ।
कुन
उहाँ उहाँको श्यामसित यहाँको लाइभ विशेष
कुन छ हामी सार्कोमा
रिपोर्टिङ गरिरहेको छ दर्शकवृन्द।
रिपोर्टिङ गर्छ।
अब लामा गुरुको निर्देशनअनुसार उहाँहरू जमले हात गरेर गरिरहनु भएको छ। सबजनालाई यता
सानो जाने हो क्या?
उता जाउँ भने बाटो खतम,
भन्नु भन्नु,
लास्टै हिलो छ है।
उता घुम्नु, यता त ओर्लिन्छ नि तपाईँ, उता जानु, उता यता जानु ल।
है जमले
मामा चाहिँ ओइरल के भयो?
अनि आयो क्युले गऱ्यो कि जमले हात गरिरहनु भएको छ आदरणीय दर्शकवृन्द।
ओए।
उहाँ हाम्रो चाहिँ मेमेका सम्पूर्ण चाहिँ इष्टमित्र छोरी ज्वाइँ भान्जा भान्जी सब ससुराली परिवार लगत हाम्रो चाहिँ लामा गुरुजीहरू। अब हाम्रो चाहिँ यो कार्य सुरु हुँदैछ। सबजना उहाँहरू लासो फ्याफुल्ला गरिरहनु भएको छ। अब मन्त्र चाहिँ पढ्नु भएको छ। लामाको आदेश, हाम्रो लामा गुरु चाहिँ आदेश चाहिँ पर्खिरहनु भएको छ। तपाईँहरूलाई यो छोटो मिठो जानकारी दिइरहेको छु। अब है बाटो चाहिँ अलिकति मौसमले च्यालेन्ज पनि दिएको छ। 2-4 गिलास हानिदिएको यस्तो मौसम पनि भएको छ।
दुई चार गिलास चाहिँ।
अब यता चाहिँ गिलास खान पाइँदैन उतापट्टि।
गिलास त तोड्नु सक्नु पऱ्यो नि।
यहाँ हाम्रो यो बौद्ध परम्परा अनुसार आदरणीय दर्शक, बौद्ध परम्परा अनुसार हाम्रो यो घेवा कार्य सुरु हुँदैछ।
एक दिन भन्नु त त्यो छ नि।
उहाँका आफन्तजनहरू घर परिवार
घरकरले भनिदिने
घटाएर
बढी भन्नु मिल्दैन,
घटाएर।
बढी चाहिँ भन्नु हुँदैन।
अलिक च्याकच्याकै बोल्नु पनि खाइन्छ, अलिक मुखले बिग्रिएको त।
मकै यति, चामल यति, कोदो।
तपाईँले सुरुबाट भन्नुपर्छ।
अलिक प्रश्न उहाँलाई एउटा माइक दिनुपर्ने।
एकछिन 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 एकछिन
सब चलाउँदैन।
जाँड त्यस्तै 6-7 साठी कुखो 27 बिघा पकायो। चामल मृत्यु साठी 64 चामल जुटायो। अब नगद खर्च भन्दा हामीले अब यसो अन्दाजबाट हामीले कति कति अहिलेसम्म खर्च भएको योभन्दा बाँकी अब गर्न भने छैन।
अहिलेसम्म 90 त गर्नु बाँकी छ। अहिलेसम्म भएको खर्च 90,000 त क्यास भइसक्यो। अब अझ बाँकी
बाँकी
सबै भन्नै पर्दैन कि यति भयो।
यति भनेर भन्न पर्दैन
यति चाहिँ हाम्रो के अरे गइसक्यो, गयो जुत्ता आयो।
मृतक अब स्वर्गीय बाउको निमित्त स्वर्गीय काम
बाउको निमित्त लागि हामीले यति जुत्ता
गर्दैछौँ। एउटा भविष्यमा के कति होला त्यो अब पछि समस्या
एउटा
यो विषयमा चाहिँ अब यहाँ हाम्रो यहाँ राख्ने छैन है। राख्ने विषयमा चाहिँ सेलिब्रेट गरेर भएको यो बत्ती यति घटी गरेर भने भोलि यसको अलिकति केही मलमल हुन्छ, त्यो केही छैन। बाँकी काम भनेको अब टक्क लगाएर चाहिँ यहाँ घरभित्र हामीले अब यो विषय तपाईँले के के छ दाइहरूलाई चेलीबेटीहरूलाई छ?
छ।
ठिक छ?
मन भन्नु न।
अब मैले पनि भन्नुपर्छ कि
एकछिन एकछिन।
एकछिन है, मैले के भन्नु जस्तै म गाउँको यो बेलामा के बेलामा भन्छ कर्ममा भन्छ, मैले सबै कुरो मेरो भाइ बहिनी लामाले म समेत हो। म पनि त्यसरी हेर्छु नि त हो, होइन? सबै कुरो मैले गर्नुपर्छ भन्ने कुरो छ भए तापनि म त्यो हेर्छु।
दाजुभाइको लाग्दैन, त्यो पनि थाहा छैन।
मेरो बाउको निमित्त यहाँ त्यतिखेर हिँड्नु लामा कुरोहरू मैले काम गरेको छु होइन। त्यो हाम्रो ध्यान सम्बन्ध हुँदैछ भए तापनि सबै त्यो कुरोहरू मैले गुरुको जिम्मा लाग्छ। के छ तपाईँलाई?
ल ल ल।
छ?
बुझेछ भन्नु न।
हुन्छ।
हुन्छ।
म जस्तो हेरेर तिरपिर म नि एउटा दाइले बारेको छु, म नि एउटा बारेको छु, मैले बाउ हो होइन।
हुन्छ।
त्यो कुरो मैले गाउँमा सबै हेर्छु। म नि अब 15 गुम्बा लामा हो भए पनि सबै कुरो मेरो भाइ बहिनी लामा यो सबै कुरो मैले जिम्मा लगाएको छु।
ढाडो ठोक्नु त आदेश पर्खिरहनु भएको छ।
मामालाई के भन्नु छ?
हजुर।
मामालाई
उसले अब राम्रो कार्य गरेछ होइन, मान्छेले राम्रो काम गरेछ, यसरी आउनु भएको छ, पुऱ्याएर आउनु भयो, राम्रो काम खुसी लाग्यो, कुरो पनि राम्रो काम गरेको, म सिधै बुझेको अब त्यहाँ मैले के भन्नु
राम्रै भन्दा नि हामी दुःख है त, हामी दुःख त छौँ।
हजुर। होइन, हामी हजुर, अब हुन्छ, कहिले सुख हुन्छ, के हुन्छ, के भयो हुन्छ।
कसरी हुन्छ? त्यो विषयमा चाहिँ मैले
मेरो लागेको चाहिँ त्यही हो। अब तपाईँले कसो
कान्छी भान्जी म हाँसिरहनु भएको छु।
मैले होइन तर मैले हो मेरो काकालाई म समेत ल। अब के छ? समिति फेरि समिति समिति है फेरि।
भोलिसम्म
समिति
समिति बन्नु पर्यो, पाल्नु पर्यो।
हाम्रो धेरै
अब के के खर्च पुगेन भएन सबै भन्नु पर्यो।
कतिले नखाइदिनुहोस्। ठन्डामा घिउमा गएको हो, चेलीबेटी चेलीहरू माउले हो, अब ठन्डामा घिउमा छेडबाट लाग्यो है।
बढी खाए त पेट चलिहाल्छ नि, थोरै खानु।
चामा पिरो भयो भन्छ फेरि। के भन्दा पनि यो चाहिँ समितिको जिम्मा।
होइन, चिसोले छेरपेट
धेरै खाएर फेरि त्यो बढी पऱ्यो त्यो पनि खाएर हुन्छ फेरि। चाहे लामो होस् चाहे लामो होस्, चाहे लामो होस् चाहे लामो होस्
अहिले नुन चाहिँ लागेको छैन आज। अलिक राम्रो
यो बत्ती चाहिँ सुरक्षित तामाङको नाममा चाहिँ यो बत्तीको बत्ती त अब हामीले सबै यो बत्ती यो भाँडामा हरेक ठाउँमा चाहिँ यो बल्नु पऱ्यो भन्ने मेरो भनाइ।
सेउराकोमा है सुनाउने हो नि त। सेउरामा चाहिँ माथि गुम्बामा लाने कि
जहिले पनि कस्तो छोरीले भने सुरक्षित तामाङ, स्वर्गीय तामाङ, यो हरेक कसैले यत्रो गाउँमा देख्छ नि त, फलानाको छोरीले ल्याएको, फलाना छोरीले ल्याएको भनेर देख्नु पऱ्यो कि। त्यो चाहिँ अब नल्याउने नराख्ने चाहिँ भएन। हरेक ठाउँमा चाहिँ यो बल्नु पऱ्यो होइन। यदि गुम्बामा भए त धेरै राम्रो होइन। यस्तै अब काम कार्यमा लाँदाखेरि पनि यो लगेर पनि झन् राम्रो हुन्थ्यो भन्न खोजेको मैले।
यस्तो सेट चाहिँ माथि गुम्बा बलिया हुन्छ, यो पनि गुम्बा बलिया हुन्छ, अझै बेसी बलिया हुन्छ। यसको कसैले चित्त छैन यहाँ है।
यो चाहिँ बल्न पायो भने चाहिँ नथन्कोस् भनेको मैले।
अनि हो अहिले पहिला त त्यो दोकानमा लगाएर घुम्न लागेको हो, बुझिस्?
त्यही हो, त्यस्तो चाहिँ नहोस्।
हो।
सधैँ यत्रो गाउँको मान्छेले देख्दाखेरि हाम्रो काका छोरीहरू रहेछ, नाम लेख्यो।
ए यहाँ छोरी बेर अनै बेर यो मान्छे भिरबहादुर सबै गरेर हुन्छ है। यो के भन्नु छ? अब यहाँ चाहेको अब छोरी मात्रै के हुन्छ, फरेर काम हुन्छ, त्यो विषयमा चाहिँ के भन्नु छ?